86,795 रुपियाँ 91 पैसा। र सबै गरी आयकर पछिको खुद नाफा 1,76,778 रुपियाँ 84 पैसा र गत वर्षको 16,391 रुपियाँ 12 पैसा थियो। यो नेपाल सरकारले चाहिँ यो आम्दानीमा कर 25% लगाएको हुँदा हाम्रो फोकस चाहिँ प्रत्यक्ष चाहिँ उपभोक्ताले चाहिँ सेवा सुविधा पाउन् भन्नेमै छ। र यसै गरी म सरसर्ती पेज नम्बर 34मा म जान चाहेँ। यसमा चाहिँ यो अनुमानित बजेट छ। यस 2082 र 83 सालको अनुमानित बजेटको यहाँ चाहिँ म विवरण पढेर सुनाउन चाहन्छु। कर्मचारी सेवा सुविधा ग्रेड सञ्चय कोष रात्रि यो खर्चमा है, कर्मचारी सेवा सुविधा ग्रेड सञ्चय कोष, रात्रि खर्च, अतिरिक्त कार्य, सामाजिक सुरक्षा कोष, का प्र भत्ता, पोसाक, चाडपर्व खर्च र तलब खर्चमा चाहिँ गत वर्षको अनुमानित बजेट थियो 22,15,000 र वास्तविक खर्च 21,38,971 रुपियाँ 2 पैसा। र यसमा अब 82-83को लागि हामीले अनुमानित गरेको छौँ 26,64,608 रुपियाँ। विद्युत खर्च 4 लाख अनुमानित बजेट थियो, 3,91,624 रुपियाँ वास्तविक खर्च र अनुमानित बजेट 4,40,000। पत्रपत्रिका तथा सञ्चार तथा इन्टरनेट खर्च 35,000 थियो अनुमानित बजेट, 31,816 रुपियाँ वास्तविक खर्च, 40,000 अनुमानित बजेट गरेका छौँ। इन्धन यातायात तथा ढुवानी खर्च 71,500 अनुमानित बजेट थियो, 70,306 रुपियाँ वास्तविक खर्च र 90,000 यस वर्ष चाहिँ अनुमानित बजेट छुट्याएका छौँ। अध्ययन अवलोकन भ्रमण खर्च 2 लाख थियो।